हाम्रो क्रिस भाइको युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ कृष्ण। मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ नि सबैलाई स्वागत छ। आजको भिडियो चाहिँ हल्का डिफ्रेन्ट टाइपको हुनेछ। धेरै जस्तो मैले ट्राभलिङ भ्लगहरू यस्तो राख्छु, तर आजको चाहिँ हल्का नेपालको पोलिटिकलको बारेमा कुरा गर्नेछौँ हामी। मैले चाहिँ लक्जमबर्गमा बस्ने नेपालीवासीलाई चाहिँ सानो प्रश्न सोधेको थिएँ, यदि तपाईँ नेपालमा भए कसलाई भोट दिनुहुन्थ्यो र किन दिनुहुन्थ्यो? लक्जमबर्गमा बस्ने दाजुभाइ दिदीबहिनी जोसँग मैले सकेँ त्योसँग इन्टरभ्यू लिएँ, सबैको लिन सकेन किनकि भिडियो धेरै लामो हुन्थ्यो। त्यही भएर मैले ठिक्क ठिक्क सानो भिडियो सानो गराउनको लागि सानो सबैलाई प्रश्न राखेको थिएँ। उहाँले चाहिँ आफ्नो आफ्नो धारणा राख्नुभयो। र त्यो भिडियो चाहिँ, आजको भिडियो चाहिँ त्यसैको बारेमा हुनेछ। सबैलाई मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नु अनि कमेन्ट पनि गर्नु कि तपाईँले चाहिँ नेपालमा भए कसलाई भोट दिनुहुन्थ्यो र किन दिनुहुन्थ्यो।
नमस्ते, म युद्ध थापा, हाल लक्जमबर्ग, नेपाल घर नवलपुर क्षेत्र नम्बर 2। अहिले नेपालमा अहिले यो नेपालको राजनीतिक चहलपहल धेरै नै देखिरहेको छु मैले यहाँ मिडिया, सोसियल मिडियामा। यसो सन्दर्भमा नेपालमा अहिले तीनवटा पार्टी एकदमै प्रमुख उसमा छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी। अब यो हेर्दै जाँदाखेरि नेपालको 35औँ वर्षदेखिको राजनीतिक माहौल हेर्दै जाँदा हिजोका नेताहरूलाई पनि हेरियो, हिजोका पार्टीलाई पनि हेरियो। त्यसले गर्दाखेरि अहिलेको चुनावमा चाहिँ नेपालमा रहने सम्पूर्ण नेपालमा रहने नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवाहरूले घन्टी छापमा मतदान गरिदिनु होला। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम खिमलाल पन्थी हो। अर्घाखाँची घर हो नेपालमा चाहिँ। यो अब अहिलेको वर्तमान परिस्थितिमा चुनावको माहौल छ नेपालमा। यो बेलामा म चाहिँ ठ्याक्कै कसलाई भोट हाल्ने भन्दा पनि अब म त प्रत्यक्ष आफू भोट हाल्न पाउँदिनँ, तर मेरो सुझाव सल्लाह के हुन्छ भने अहिले नेपाल एकदम विषम परिस्थितिमा छ अनि यो बेलामा सुझबुझपूर्ण तरिकाले सबै मतदाताहरूले भोट हाल्नुपर्छ भन्ने लाग्छ। देशलाई एउटा सही ट्र्याकमा ल्याउने हो, दुवै अतिवादबाट उन्मुक्त हुने हो भने नेपाललाई एउटा सही लोकतान्त्रिक मार्गमा ल्याउनको लागि एकदमै आफ्नो विवेक प्रयोग गरेर मतदाताहरूले भोट हाल्नुपर्छ जस्तो लाग्छ। किनकि यो प्रतिनिधि सभाको चुनाव भनेको कानुन बनाउने सदस्यहरू जाने ठाउँ हो, त्यो संस्था हो। त्यो कारणले गर्दा स्थानीय मुद्दाहरूमा आफ्नो स्थानीय तहका, प्रदेश तहका नेताहरू आफ्नो प्रतिनिधि छान्ने कुरा हुन्छ भने यो बेला नितान्त देशको मूल कानुनमा पनि संशोधन गर्न पर्ने अवस्था नि आउन सक्छ। त्यस्तो बेलामा पनि यही संसदले काम गर्ने भएको हुनाले यति बेला सुझबुझपूर्ण तरिकाले नितान्त लोकतान्त्रिक शक्तिहरूलाई जिताउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
नमस्कार, मेरो नाम नारायण प्रसाद दवाडी, नेपाल घर चितवन, पहाड घर गोर्खाबाट हो। र म चाहिँ अहिले लामो समयदेखि युरोपतिर भनौँ बसोबास गर्दै आएको छु। नेपालमा खासमा पोलिटिक्स कन्डिसनबाट सुध्रिने कुनै पनि केही पनि छैन। सबै जुन आए पनि उही कानै चिरेको जोगी भने जस्तो होइन, कोही राम्रा कोही पनि छैनन्। गएपछि सत्तामा गएपछि त्यही नै हालत हुने। तर पनि मैले सुरुदेखि नै नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्दै आएको हुनाले र अहिले देउबा बाजी चाहिँ यसो साइड लागेको बेला गगन र विश्वप्रकाशले केही गर्छन् कि भनेर विश्वप्रकाश, गगन, लाइक अब रवि अनि त्यहाँबाट तपाईँको बालेन यिनीहरूसँग मिलेर बरु चाहिँ पार्टीभन्दा पनि एउटा चाहिँ देशलाई कसरी अगाडि बढाउने र बनाउने र शिक्षादेखि लगायत विभिन्न क्षेत्रमा यिनीहरूले काम गर्थे कि अलिकति न्यू जेनेरेसन भएको हुनाले भन्ने आशा छ मलाई चाहिँ।
नमस्ते, म खगराज रेग्मी। मेरो चाहिँ स्थायी घर बागलुङ जिल्ला, गलकोट नगरपालिका, वार्ड नम्बर गाउँपालिका 6। अहिले चाहिँ म लक्जमबर्गबाट बोलिरहेको छु। अनि यो हाम्रो भाइ क्रिसको युट्युब च्यानलबाट म चाहिँ देशको राजनीतिक परिप्रेक्ष्यको बारेमा केही सानो आफ्नो मनको कुराहरू राख्दैछु। हामीले धेरै पार्टीहरू देख्यौँ। हामी जन्मजातै देख्दाखेरि पनि हाम्रो गाउँटोलमा काङ्ग्रेस एमालेहरूको एकदमै बढी पहुँच भएको ठाउँ पनि हो र पछि गर्दा गर्दै मसाल सँगसँगै माओवादीले पनि आफ्नो ठाउँ ल्यायो, तर कुनै पनि पार्टीले राम्रो काम चाहिँ गर्न सकेनन्। हामी जनताले दुःख पाइरहेका छौँ। हामीले यो मेरो यो तेरो भन्दा भन्दै आफ्नो छान्दा छान्दै पनि आफ्नोले केही गर्न सकिरहेको छैन। यसपालि चाहिँ 82को चुनावमा मेरो सपोर्ट भनेको घन्टीलाई नै हो, होइन। वास्तवमा भन्नु हुन हाम्रो ठाउँबाट राम्रो मान्छे उठ्नु भएको छ, ज्ञाननाथ गैरे पनि उठ्नु भएको छ माओवादीको, एकदमै उहाँ हामी सँगसँगैको हाम्रो साथीभाइ पनि हो। म उहाँलाई हाम्रोलाई भन्दा पनि राम्रोलाई सपोर्ट गर्छु। यसपालि चाहिँ देशले राम्रो लिडर पाओस्, देश हाँक्न सक्ने, देश चलाउन सक्ने मान्छे पाओस् भन्ने हाम्रो धारणा हो। हामी विदेशबाट नेपाल फर्किँदाखेरि पनि ढुक्कको सासले फर्किन पाइयोस्, मेरो देश यस्तो छ है भनेर गर्वको साथ अरूको लागि चिनाउन पाइयोस्, विदेशी मान्छेको सामुन्ने चाहिँ मेरो देश नेपाल यस्तो छ भनेर हामीले भन्न सक्ने एउटा वातावरण होस्, त्यही चाहन्छु। जय देश। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ भावना जैसी, म चाहिँ बुर्तिबाङबाट बिलोङ गर्छु। अनि अहिलेको परिवर्तनको लागि चाहिँ अब पहिलाको देखिसक्यो कस्तो छ, कस्तो हुँदै गएको थियो, कस्तो हुनेछ भन्ने कुरा पनि भविष्यवाणी भइसकेको थियो। अहिले त्यो कुराहरू चाहिँ अब सबै कुराहरू मध्यनजर गर्दै सबैजनालाई घन्टीमा भोट हाल्नको लागि चाहिँ विनम्र अनुरोध गर्छु। मैले चाहिँ म हुन्थेँ भने पनि अब इनकेस टाइम पोसिबल मेरो समय उपस्थिति नहुनाको कारणले चाहिँ आफूले भोट हाल्न त पाइनँ, तर समस्त जो जसले भोट हाल्न सक्नुहुन्छ, नेपालमा हुनुहुन्छ, सबैजनाले घन्टीलाई भोट दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म जितु थापा, नेपाल घर चाहिँ मेरो गलकोट बागलुङ। म चाहिँ लक्जमबर्गमा हाल बसेको 32 वर्ष भयो। अनि अब नेपालमा अहिले राजनीतिक पनि चलेको छ। राजनीतिक भनेर हामीले अब राम्रो मान्छेलाई भोट दिनु पर्यो। अहिले चाहिँ अब घन्टीलाई भोट दिएर जिताउनु होला। जसले पनि जे गरे पनि अहिले ट्राई चाहिँ गर्नु होला। अब एकचोटिलाई ट्राई गरेर यो पार्टीलाई हेरौँ न त, विकासको भएछ भने भएछ, नभए हेरिजाम्ला, अब के गरौँला त, अब भएन भनौँला। एकपालिलाई चाहिँ सम्पूर्णले घन्टीमा भोट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराइदिनु होला। धन्यवाद। म जितु थापा।
हेलो, नमस्ते, म विनय मल्ल। म नेपाल पोखरादेखि अहिले चाहिँ हाल लक्समबर्गमा कार्यरत छु। अहिले नेपालमा हुन गइरहेको चुनावमा चाहिँ म सम्पूर्ण नेपालीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु कि अलि राम्रोलाई चाहिँ भोट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र योपालि भोट चाहिँ खेर नजाओस्। म सम्पूर्ण बुवा आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई भन्न चाहन्छु, योपालि युवालाई दिनु हुन विनम्र अनुरोध गर्दछु। त्यो भनेको घन्टी चिन्हमा दिनुहोला है त। म विनयबाट घन्टीलाई समर्थन छ। घन्टी भनेको रासपा।
हेलो, नमस्ते। म चिराग बराइली, लक्जमबर्गबाट। अहिले नेपालमा निर्वाचनको माहौल चलिरहेको बेला मेरो आफ्नो ओपिनियन, हामीले धेरैवटा क्यान्डिडेसीहरू हेरिरहेका छौँ। तिनीहरूमध्ये अब कति त काम गरेको ब्याकग्राउन्डबाट पनि आउनु भएको छ, कतिजना विभिन्न फरक फरक आफ्नो व्यवसायबाट फरक फरक विधाबाट आउनुभएको छ। उहाँहरूले काम गर्ने उहाँहरूले काम गरेको हामीले हेर्न पाएको छैनौँ, तर उहाँहरूको एजेन्डाहरू सुन्दाखेरि देख्दाखेरि धेरै लोभलाग्दो एजेन्डाहरू पनि छ। तर प्र्याक्टिकल्ली सोच्ने हो भनेदेखि काम कसले गरेको छ हालको समयमा, गत वर्षहरूमा, त्यो कामको मूल्याङ्कन गर्दै कुन चाहिँ पार्टीले, कुन चाहिँ व्यक्तिले देशको हितको लागि काम गर्छ र कतिको पारदर्शिताका साथ काम गर्छ भनेर त्यो कुराहरू राम्रो आँखाले हेरेर चाहिँ तपाईँहरूले भोट दिनुहोला, म त्यही भन्न चाहन्छु। Thank you so much.
नमस्ते, मेरो नाम विपिन खतिवडा, म हाल कार्यरत लक्समबर्गमा। योपालिको नेपालको चुनावमा चाहिँ केही परिवर्तन लिएर आउनुपर्छ, पुरानाहरूलाई छोडेर नयाँलाई केही अवसर दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण भोट चाहिँ घन्टी, रास्वपा, त्यही अनुरोध गर्न चाहन्छु सबैलाई। धन्यवाद।
नमस्कार, मेरो घर गुल्मी आप्चोर, मुसिकोट नगरपालिका वार्ड नम्बर 5 हो। म अहिले लक्जमबर्गमा कार्यरत छु, यतै बसाइ छ। मैले मेरो धारणा के भने अहिले नेपालको परिस्थिति, नेपालको चुनावको माहौलको हेर्दा र अहिले हामीले 30-35 वर्षसम्म तीन दलहरूलाई देखियो, हेरियो र देशको परिस्थिति पनि देखियो। यसकारण अहिले जो जो पार्टीमा रहे पनि कसैलाई पनि यो छैन कि तपाईँ रासपामै आउनुहोस् अथवा काङ्ग्रेस छोडेर एमालेमा जानुहोस् अथवा एमाले छोडेर काङ्ग्रेसमा जानुहोस्। त्यो हाम्रो अहिले परिवर्तनको लागि एकचोटि, अर्कोचोटि नदिनु होला, केही छैन, राम्रो काम नगरे नदिनु होला, तर एकचोटिको लागि परिवर्तनको लागि हामी देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छौँ कि रासपालाई एकचोटि भोट दिएर अहिले बहुमतको सरकार बनाउन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नमस्ते, म हिमाल सापकोटा, गुल्मी मुसिकोट नगरपालिका कुर्गादेखि, हाल लक्जमबर्गमा बस्छु। सानसानो मेरो सानो व्यवसाय छ। अहिलेको राजनीतिक सन्दर्भमा मेरो मत चाहिँ लोकतान्त्रिक पार्टीलाई। म आफै पनि अस्ति नेपाल गएको थिएँ र गगन कुमार थापालाई महाधिवेशन, विशेष महाधिवेशनबाट सभापति बनाए। म उहाँका लागि भोट माग्न चाहन्छु र मेरो मत पनि उहाँप्रति नै छ। धन्यवाद। जय नेपाल।
नमस्कार, मेरो नाम टोपबहादुर थापा। म गुल्मी क्षेत्र नम्बर 2 अनि यहाँ आफ्नो कार्य उसको लागि हामी यहाँ चाहिँ लक्जमबर्गमा बसोबास गर्दै आएको 11-12 वर्ष भयो। अनि परिवार सबै यहीँ बसिन्छ। अनि त्यस कारणले अबको चुनावमा भाइको क्वेसनमा भन्नुपर्दाखेरि मैले अब सबैलाई हेरेको, एमाले काङ्ग्रेस सबैलाई हेरेको, अहिले अब एउटा घन्टीलाई हेरिदिनु होला भन्ने म अनुरोध राख्न चाहन्छु। र अगर इच्छा भए अनुसार सबैले भोट दिनु होला घन्टीमा।
नमस्कार, मेरो नाम बालकृष्ण सापकोटा हो। म नेपाल घर चाहिँ नवलपरासी जिल्ला अरुण खोलाको हो। अब युरोपमा बसोबास गरेको चाहिँ नि लगभग 30 वर्ष भयो है। अब नेपालमा तपाईँले भन्नुपर्दा अहिले जेनजी आन्दोलनपछि नेपालमा चेन्ज चाहिएको छ। सबैको चाहिँ नेपालमा दिमागमा चाहिँ अलिकति चेन्जमेन्ट आएको छ। हामीले यो राजनीति ऊ राजनीति फल्नु एमाले काङ्ग्रेस र अनि घन्टी एनिवे जे भन्दा भने पनि हामीलाई चाहिँ देश जसले राम्रो बनाउँछ त्यो नेता हामीलाई चाहिएको हो। अनि अब ठिक छ, चेन्जमेन्ट चाहिएको हुनाले अब अहिले हाम्रो म नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा मान्छे पनि हो, नेपाली काङ्ग्रेसको चाहिँ नि स्वच्छ अब एउटा आस्था राख्ने मान्छे पनि हो नेपाली काङ्ग्रेसमा। अहिले आएर नेपाली काङ्ग्रेसमा पनि एउटा चाहिँ नि जसरी घन्टीमा विद्रोह भयो जस्तै नेपाली काङ्ग्रेसमा नि एउटा विद्रोह गरेर एउटा चाहिँ नि गगन कुमार थापा आएका छन् जेनजीबाट, जस्तै जेनजी युवा नै हुन् गगन पनि, उनले पनि देशको लागि भनौँ बलिदान गरेर एउटा 46 सालदेखि आन्दोलनदेखि लिएर एउटा विद्यार्थी कालदेखि लिएर उनी पनि एउटा राम्रो छवि भएका नेता पनि हुन्। र यो र त्यो भन्नुभन्दा पनि हामीलाई सबभन्दा ठुलो कुरा के छ भने हामी विदेशमा बस्ने नेपालीहरूलाई नेपाल राम्रो बनोस् है, अब नेपालमा भएका जनताले सुख पाउन्, शान्ति पाउन्, देश राम्रो भयो हामीले पनि देश नेपाल भन्न पाइयोस्, हाम्रो नेपाल जय जे जे भए पनि हाम्रो जसरी पनि हुन्छ हाम्रो नेपाल अहिले जति पनि विदेशमा हिँडिरहेका छन् युवाहरू अहिले विदेश विदेश भनिरहेका छन्, यसलाई चाहिँ रोक्ने काम गरौँ। जुन नेता आए पनि हामीलाई सम्मान छ, हाम्रो सपोर्ट छ भन्दै मैले दुई शब्द यही टुङ्ग्याउँछु। जय नेपाल।
नमस्कार, मेरो नाम चाङ्गुनारायण सापकोटा। म साबिकको अर्लाङकोट गाविस वार्ड नम्बर 3, अहिलेको मोनापा वार्ड नम्बर 9 निवासी चाङ्गुनारायण सापकोटा। अहिले म लक्जमबर्गमा बसोबास गर्दै आएको विगत 13 वर्षदेखि लक्जमबर्गमा छु र मैले नेपालमा अहिलेसम्म कसैको लागि पनि भोट हालेको छैन र अहिले यदि भोट हाल्न चाहेँ भने मैले एमालेलाई सपोर्ट गर्थेँ, तर अहिले एमालेलाई सपोर्ट गर्न नसक्ने अवस्था आयो। देशवासीको नाममा एउटा चाहिँ व्यक्ति जहाज चढेर बाहिर जान सक्छ, भाग्न सक्छ भने जनतालाई गर्छ भन्ने आश कम भएको कारण हो। तर एमाले पार्टीमा मेरो माया छ र अहिले चाहिँ भोट घन्टीमा नै, मेरो आमा हुनुहुन्छ नेपालमा भोट राख्ने एकजना, उहाँले घन्टीमा नै राख्नुहुन्छ, किनभने हामीलाई परिवर्तन चाहिएको छ, हामीलाई यस्तो सरकार चाहिएको छ कि हामी विदेशबाट जाँदाखेरि जो सरकारले एयरपोर्टमा जाँदाखेरि हामीलाई नै चेक गरोस्, आफ्नो देशमा जाँदाखेरि आफूलाई नै चेक गरेर जानुपर्छ भने हामी दुश्मन जस्तो हो हाम्रो देशको लागि र अहिलेको उसको लागि। इभन म एयरपोर्टबाट आउँदाखेरि अहिले मैले यो राखेको ज्याकेट पनि चोरी भएको थियो, पछि मैले चाहिँ पुलिसलाई खबर गरेर अनि लिएर आएर लगाएको कोट हो यो रातो कोट छ, एयरपोर्टमा चाहिँ मेरो चोरी भएको थियो। त्यस्तो देशमा म जाँदाखेरि चोरी भएर जस्तो, डकैती जस्तो र गैर जिम्मेवारी व्यक्ति आएर जस्तो चेकिङ भएर जान नपर्ने, स्वतन्त्र नेपाल, स्वच्छ नेपाल, राम्रो नेपाल हेर्न चाहन्छु। मेरो त्यही हो, अरू केही पनि छैन। अहिले यति सोध्नुभयो, मलाई धेरै खुसी लाग्यो। त्यही नै हो, अरू के भन्ने र, यहाँ त गरियो छ, दुःख गरियो छ, बसियो छ होइन। नेपालप्रतिको माया देखाएर भनेर सकिनेवाला छैन, धेरै छ। तर हामीले लगानी गर्न लक्जमबर्गले धेरै सक्छ नेपालको लागि, तर त्यो वातावरण चाहिँ छैन।
चाहे त्यो सेयर बजारमा होस्, चाहे त्यो कुनै पनि उसमा होस्, अहिले भोलि के हुने भन्ने नै थाहा छैन। धन्यवाद।
नमस्कार, म ज्ञानेश्वर सापकोटा। म हाल 15-16 वर्षदेखि म यहाँ लक्जमबर्गमा कार्यरत छु र लक्जमबर्गमा भए पनि आफ्नो देशको चाहिँ भर्खरको तत्काल परिस्थिति देख्दाखेरि एउटा चाहिँ आफ्नो विचार राख्ने मौका यहाँ चाहिँ हाम्रो चाहिँ भाइले दिनुभयो। यसमा चाहिँ मेरो विचारमा के छ भने एउटा नयाँले गर्छ पुरानाले गर्छ भनेर एउटा प्रयोगशालाको रूपमा देशलाई प्रयोग गर्नुभन्दा त्यो नयाँले पनि एजेन्डा के छन् त, परराष्ट्र नीति के छन्, भावी रणनीति के छ, भ्रष्टाचार विरोधी कदम चाले त्यो त सबै अहिलेसम्मका पार्टीले सबैले भने, त्यसमा पनि एउटा राष्ट्रियताको लागि कहिले पद प्रतिष्ठाको लागि नघुमेर पदको लागि राजनीति नगर्ने भनेको एउटा नेपालमा पनि राम्रो स्वच्छ छवि भएका पार्टीहरू नेताहरू कहिले आर्थिक प्रब्लममा नपर्ने, विदेशी नीतिहरूमा विदेशी हस्तक्षेपको बारेमा सधैँ बोल्न सक्ने त्यस्ता निडर नेताहरू चित्रबहादुर केसी, मोहन वैद्य, विप्लव जस्ता मान्छेहरू पनि त्यो देशमा छन्। यो एउटा प्रयोगशालाको रूपमा अहिले नयाँलाई विचार गरौँ, अर्को साल अर्कोलाई विचार गरौँ भनेर भन्ने अवस्था छैन। जसले राणा शासन फाल्यो, राजतन्त्र फाल्यो, त्यस्तो ठुलो सङ्घर्षबाट आएको नेपाली काङ्ग्रेस पनि छ। अहिले नयाँ जेनेरेसन पनि आएको छ, तिनीहरूलाई पनि हेर्ने हो कि सबैको। त्यसमा सबभन्दा हामीले हेर्नुपर्ने पार्टीको एजेन्डा के छ, त्यसको भावी रणनीति के छ। हामीले गर्छौँ भनेर एउटा सुकिला मुकिला भएर विदेशी हेर्नु पऱ्यो, विदेशको स्टार्टरको भरमा जसले विदेशी छन् अब तिनी मान्छेहरू फर्केर गएर उही बसेर सङ्घर्ष गरेका मान्छेले नगरेका तिनले गर्छन् भनेर एउटा भ्रमका पछि लाग्नुभन्दा पहिला सोचौँ। आज हिजो हेर्नु पऱ्यो सिंहदरबार जलाएर, राजदरबार जलाएर बाहिर झन्डा ओढेर नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर हिँड्ने मान्छेहरूले विकास गर्छन् भनेर कसरी पत्याउने, त्यसमा पनि विचार गरौँ। र सबभन्दा त्यसको एजेन्डा के छ पार्टीको। अहिले भ्रष्टाचार विरोधी आन्दोलन त भयो नि, भोलि आएर काममा गएपछि सरकारमा गएपछि हामीले के गर्छौँ, तिनीहरूको एजेन्डा के छ त, परराष्ट्र नीति के छ, देशको नीति के छ, देशका योजनाहरू के छन्, देशलाई कसरी समृद्धि बनाउनु पर्छ, रोजगारको सिर्जना कसरी गर्न सकिन्छ, अरूले विदेशीले गएर लगानी गरेर गरेका उद्योग धन्दा जलाएर नभए कसले गएर नभए त्यहाँ उद्योग धन्दा खोलिदिन्छ र त्यहाँ रोजगार उत्पादन हुन्छ। सरकारले त एउटा नीति बनाउने हो, कसैले लगानी गर्छ भने हामी जस्ता मान्छेहरूले नेपालमा गएर लगानी गर्न चाहन्छौँ, तर खै त वातावरण, त्यहाँ भएका उद्योग धन्दा कसरी लगानी गरेको छन्, त्यसैको सम्पत्तिमा गएर एउटा व्यक्तिगत सम्पत्तिमा गएर आगो लाउनेहरू, त्यसपछि त्यहाँ भएका त्यसका सरसामान लुटेर हिँड्नेहरूले चाहिँ भोलि सरकारमा गएपछि छोड्छन् भन्ने तपाईँहरूलाई के विश्वास छ र पऱ्यो? यो ताल बेतालसित चाहिँ हिँड्नुहुन्छ, उसको एजेन्डा हेर्नुहोस्, आफ्नो नेतृत्व कस्तो छ, नेतृत्वको अनुशासन कस्तो छ। त्यो उसले एउटा इल्जाम लगाएको भनेर एउटा बच्चाको खेल जस्तो त्यत्र पाँचवटा अदालतहरूले इल्जाम लगाएको मान्छेहरूलाई चाहिँ बोकेर हिँड्नु भएको छ। त्यसमा चाहिँ धेरै विचार पुर्याउनु होला। एमसिसीको बारेमा ती नयाँ पार्टीहरूको धारणा के छ, स्पष्ट एजेन्डा बोकेर हिँड्नु होला। हामी त अब चाहिँ हाम्रो समयमा के थियो, बाध्यता थियो, रोजगारी थिएन, केही थिएन। अब केही गरौँ भने मान्छेहरूले आगो लगाइदिने, के गर्ने, त्यो भएर हिँड्नु पऱ्यो। र त्यो हाम्रो देशप्रति हामीलाई पनि माया छ, तपाईँहरूलाई पनि माया छ। जसले भोटिङ गर्छ त्यो मान्छेले विचार पुर्याएर गरिदिनु होला भन्न म चाहन्छु। हस्, धन्यवाद।
म कृष्णबहादुर कार्की, मेरो घर चाहिँ नवलपरासी बर्दघाट नवलपुर। अहिलेको मतलब मेरो चुनावी क्षेत्र चाहिँ क्षेत्र नम्बर 2। म यहाँ लक्जमबर्गमा बस्दै गरेको लगभग कति 2013बाट म यहाँ बस्दै गरेको छु। र म आजसम्म मेरो राजनीतिक यात्रा म एमाले, मेरो विद्यार्थीकालदेखि नै म एमाले भन्दै आएँ र एमाले नै रहेँ। र अहिले आएर जब म एक वर्ष अगाडि नेपाल गएर आएँ, वहाँको वस्तुस्थिति, राजनीतिक सबै कुरो बुझेँ। बुझेपछि मेरो अलिकति मनस्थितिमा चेन्ज आयो र अहिले यो जेनजीको परिवर्तनपछि मेरो चेन्ज आएको होइन कि त्योभन्दा अगावै मेरो मनस्थितिमा मलाई अब यी पार्टीहरू यी ठुला ठुला पार्टीहरूबाट केही हुँदैन है अब यो देशमा। एमाले, काङ्ग्रेस, माओवादी यीबाट केही हुँदैन है भन्ने मलाई लागिरहेको थियो। यिनीहरू विकास होइन, उही नातावाद, कृपावाद, यताउति भ्रष्टाचारमै लिप्त भए। त्यसपछि मैले अब भोट चाहिँ चेन्ज गर्नुपर्छ, यसपालिको भोट चाहिँ म चेन्ज गर्छु भनेर मैले दृढ विश्वासका साथ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिन्छु भनेर मैले चाहिँ नि सङ्कल्प गरेँ र मैले हस्ताक्षर कार्यक्रममा मैले सिग्नेचर पनि गरेँ। र त्यो हस्ताक्षर मैले पठाएँ पनि नेपालमा। म अहिले विदेशमा छु। र यसपालिको मत हो नि त, हामीले हेर्दै आयौँ नि त, सबैलाई हेऱ्यौँ नि त, इतिहास पल्टाएर हेर्दाखेरि म अहिले 50-52 वर्षको उमेरको भएँ, हेर्दै आइयो नि त, सबैलाई हेर्दै आइयो, सबैलाई थाहा छ भनिराख्नु पर्दैन। हेर्दै गर्दाखेरि अब यसपालि हामीले सबैले भोट बदलौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ न, दिएर हेरौँ न एकचोटि। छ नि त, अब हामीसँग टाइम छ, हाम्रा छोराछोरी छन्, हाम्रा बाआमा छन्, सबै हेरौँ न। अब हेर्दै आइयो त, अनि के भयो त, सबैलाई त हेरेको त हो नि। हेर्ने क्रममा अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले एजुअल हामी देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसपालि घन्टीमा मतदान गरौँ भन्ने मेरो आग्रह हो। यसलाई मनन गरिदिनु होला भन्ने म चाहन्छु। यही नै हो मेरो अहिलेको यो होइन, मेरो भनाइ यति नै छ। धन्यवाद भाइ किसन खत्रीलाई, मलाई दुई शब्द बोल्ने अवसर दिनुभयो, धन्यवाद छ भाइलाई।
मेरो नाम बालहरि राई, नेपालको झापा जिल्ला क्षेत्र नम्बर 1 हो। र हाम्रो अहिले गइरहेको निर्वाचनमा चाहिँ हाम्रो एकदमै युवा प्रतिभाशाली केशवराज पाण्डे उठेका छन् र म चाहिँ सम्पूर्ण साथीभाइहरूलाई चाहिँ केशवराज पाण्डेलाई भोट दिनको लागि हार्दिक अनुरोध गर्दछु। युवा अत्यन्तै प्रतिभाशाली युवा हुनुहुन्छ, त्यसकारण केशवराज पाण्डेको लागि जान्छ मेरो मत चाहिँ। जेएनजी आन्दोलन पश्चात एउटा ठुलो परिवर्तन आएको छ, तर जेएनजी आन्दोलनले खोजेको जे हो त्यो चाहिँ हुन सकेन। खासमा जेएनजी आन्दोलनबाट कुनै पनि परिवर्तन भएको चाहिँ हामीले देखेनौँ। सरकार परिवर्तन भएर निर्वाचनको लागि मात्रै सरकार चाहिँ स्थापना भएको हामीले देख्यौँ। त्यसकारण अहिले पनि नेपालको आन्दोलनमा चाहिँ जे हुनुपर्ने थियो, जसरी हुनुपर्ने थियो त्यो चाहिँ हामीले देखेनौँ। त्यसकारण हामीले लय लयको आधारमा, परिवर्तनको आधारमा भन्दैमा चाहिँ हामीले आफ्नो मत चाहिँ लय लयको आधारमा हाल्नु हुँदैन। त्यसकारण हामीले जो योग्य उम्मेदवार छन्, चाहे त्यो जुनसुकै पार्टीका हुन्, चाहे नेपाली कङ्ग्रेसका हुन् या नयाँ पार्टी रासोपाका हुन् या एमालेका हुन्, जुनसुकै पार्टीका भए तापनि हामीले चाहिँ पार्टीभन्दा माथि उठेर व्यक्ति, राम्रो व्यक्तिलाई मतदान गर्नुपर्ने हुन्छन् भन्ने मेरो चाहिँ आफ्नो राय सुझाव रहेको छ। र त्यसै सन्दर्भमा चाहिँ मेरो आफ्नो क्षेत्रमा चाहिँ झापा 1 नम्बर क्षेत्रमा चाहिँ केशवराज पाण्डे उठ्नु भएको छ। त्यसकारण युवा प्रतिभाशाली त्यस भएको हुनाले म चाहिँ यसपालि चाहिँ यदि नेपालमा भएको भए केशवराज पाण्डेलाई चाहिँ मतदान गर्ने थिएँ र अथवा मैले आफूले नगरे तापनि मेरो सम्पूर्ण साथीभाइहरूलाई चाहिँ केशवराज पाण्डेलाई मतदान गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। किनकि परिवर्तन संसारको नियम हो, परिवर्तन हुँदै जान्छन् र आज हामीले जुन अधिकार प्राप्त गर्यौँ, बोल्ने अधिकार, लेख्ने अधिकार, विरोध गर्ने अधिकार, यी सम्पूर्ण अधिकारको लागि हाम्रा पूर्वजहरूले अत्यन्तै ठुलो सङ्घर्ष, बलिदानबाट प्राप्त भएको यो व्यवस्था छ। त्यसकारण यो व्यवस्थामा हामीले आज जे पनि प्राप्त गरेका छौँ, नयाँ जेएनजीहरूले सायद हामीले पुरानाहरूले गरेका बलिदानहरूको बारेमा नदेखेका हुन सक्छन्, तर आजको जुन अवस्था आएका छन्, जुन अधिकार प्राप्त भएका छन्, यो अधिकार प्राप्तको लागि चाहिँ हाम्रा अग्रजहरूले चाहिँ अत्यन्तै ठुलो शहादत प्राप्त गर्यो, योगदान गर्यो। त्यसकारण तिनीहरूलाई पनि मध्यनजर राख्दै र वर्तमान युवाहरूको पनि महत्त्वाकाङ्क्षालाई अथवा उनीहरूको पनि भावनालाई समेट्दै चाहिँ देशमा चाहिँ एउटा नयाँ आयाम सुरुवात हुनु आवश्यक छ। किनकि अहिले धेरै पार्टीहरूमा युवा जोस भएका नयाँ पार्टी पनि आएका छन्, पुराना पार्टीका नि युवाहरू आएका छन्। त्यसकारण मेरो चाहिँ भनाइ चाहिँ अहिले आएर नेपालमा जो भए तापनि युवाहरू चाहिँ अब राजनीतिमा आएका छन् र युवा नै प्रधानमन्त्री भएर एउटा आमूल परिवर्तनको लागि चाहिँ दिशामा चाहिँ अबको निर्वाचनले निर्देशन गरोस्। र सम्पूर्ण मतदाताहरूलाई पनि मेरो चाहिँ के आग्रह हो भने हामीले आफ्नो विचारभन्दा माथि उठेर समग्र राष्ट्रको लागि, देशको लागि साक्षी राखेर चाहिँ आफ्नो निर्णयहरू गर्नुपर्ने हुन्छन्। त्यसो गर्दाखेरि हामीले बोकिरहेको विचारधाराको विपरीत पनि हुनसक्ला, हामीले बोकिरहेको सिद्धान्त पार्टीहरूभन्दा विपरीत हुनसक्ला, तर राष्ट्रको लागि चाहिँ हामीले चाहिँ विचारभन्दा माथि उठेर समग्रमा जुनसुकै पार्टीका भए पनि योग्य, सक्षम र दूरदर्शी खालको नेतृत्व चाहिँ देशमा आओस् भन्ने मेरो चाहिँ एउटा आग्रह र अनुरोध पनि छ र त्यही नै छ मेरो चाहिँ भन्नु चाहिँ नेपालको अहिले वर्तमान राजनीतिक परिस्थितिलाई भन्नुपर्दाखेरि। धन्यवाद।